बा, दाई,
होइन ए लौ पार्वती, होइन अनि एक्जाम छ भनेर सुनेको थिएँ मैले, के हो तेरो पढाइ?
एक्जाम आउनु लाग्छ बा, अब पढ्नुपर्छ घर बसेर।
होइन अहिले नै एक्जाम छ भनेर सुनेको थिएँ मैले, कहिले हिजो कि आज हो?
होइन, पर्सिदेखि छ बा।
पर्सिदेखि। अनि लौ हेर, म त के गर्नु अब त्यतिकै चाहिँ बसेको थिएँ।
के गरिरहनु भएको थियो तपाईँ?
ल यता बस, यसो घाम तापेर बस्नु, जाडो छ, बुढाबुढी भइयो।
तपाईँ केमा बस्नुहुन्छ त?
कुर्सी, मैले कुर्सी लिएर आउँछु म। होइन पार्वती, होइन आज त अँध्यारो अनुहार देख्छु त तेरो, के भयो? के भयो?
अब खोइ के भन्नु र बा, अब हुन त केही भएको होइन, एक्जाम चलिरहेछ, एक्जाम फी पनि तिरेको छैन।
होइन दाजुले अनि म तिर्न जान्छु भन्थ्यो अस्ति मसँग त, तिर्दिएको छैन त्यसले।
के को तिर्दिन्थे नि, कलेज गएकै छैनन् मेरो। मैले कुरा गर्न खोजेँ भने त मसँग कुरै गर्दैनन्, मलाई गाली गर्छन् उल्टै।
कस्तो चाहिँ बुद्धि भएको छोरो जन्माइएछ जन्म।
6 महिनादेखिको फिस तिरेको छैन कलेजको।
होइन अनि मैले त्यसलाई त नि म त्यो पार्वतीको चाहिँ नि कलेजमा फिस तिर्दिएँ होइन, त्यसलाई चाहिँ नि अप्ठ्यारो पर्ला, भोलि एक्जाममा बस्न नदेला, कलेजले चाहिँ नि निकाल्यो भने राम्रो हुँदैन, अब बच्चा होइन ठुलो मान्छे हो, कलेज पढ्ने भनिसकेपछि अलिकति चाहिँ ठुलै हुन्छन्, त्यो भनेर मैले त्यतै भाँती सम्झाएको। कस्तो चाहिँ नि अपराधी बजिरहेको छ त।
अब फिस तिरेन भन्दै कलेजबाट निकालिदिन्छु, एक्जाममा पनि बस्न दिँदैन भनेका छन्।
ल अब के गर्ने त मैले त, म त अब केही यसो निकालेर दिउँ न त बेचौँ न त भन्ने कुरा पनि छैन। नजाने घाँटीमा सिक्री नै लगाएको छु, नचाहिने औँठी नै लगाएको छु। अब त्यो चाहिँ अलिअलि यताउति गरेको पैसो अब कमाउने जमाउने पनि त्यही हो, त्यसले चाहिँ अलिकति राम्रो गरोस् भनेर भनेको, अब गर्दैन। अब मलाई त समस्या पऱ्यो त नानी, के गरौँ त अब म भन् त, के गर्दाखेरि हुन्छ?
खोइ मैले के भन्नु बा, अब म अब नपढ्ने त, अब मैले पढ्न नपाउने हो।
होइन पढ्नुपर्छ नानी, पढ्नुपर्छ। म गएर बरु कलेजमा गएर भन्नुपर्छ भने म भन्छु, म बरु आफै गएर अगाडि सरेर कुरा निकाल्छु।
कुरा मात्रै गरेर के हुन्छ र, अब हामीसँग पैसा छैन तिर्नलाई।
होइन यसो भन्छु अब म,
फिस नतिरिकन कलेजकाले मान्दैनन्।
होइन तिर्ने नतिर्ने होइन, तिर्ने, छोरीलाई पढाउने भनेर त्यत्रो गरेको छ। दुनियाँको चाहिँ मैले चाहिँ वचन खाएको छु, तेरो छोरी पढ्दिनँ, तेरी छोरी यस्ती उस्ती भनेर भनेका छन्। यिनीहरूको अगाडि त मैले त छोरी राम्रो बनाएर देखाउनु पर्ने छ, हो कि? त्यस कारणले म त्यसलाई सम्झाउँछु तेरो दाजुलाई। अनि त्यो प्रेमै भन्ने बजिया चाहिँ अब कहाँदेखि चाहिँ कहिलेदेखि त्यसो गर्न थाल्यो, त्यसका सङ्गत पनि कस्ता कस्ता हुन थाले, म त केही बुझ्दिनँ क्या।
खोइ अलिअलि भएको पैसा नि के गरेर सकाउँछन् कुन्नी, घरमा केही ल्याउँदैनन्।
हिजो चाहिँ यहाँ सुन्न, हिजो त्यहाँ चाहिँ उसमा पार्टी खायो, कताखेरि कति 12-13 जनालाई चाहिँ पार्टी खुवायो अरे, 18-20 हजारको खर्च गर्यो अरे भनेर भने। अब घरमा चाहिँ नुन छैन, चामल हुँदैन, समस्या पर्या हुन्छ। अनि त्यो बाहिर बाहिर चाहिँ त्यसरी चाहिँ दुनियाँलाई खुवाएर
त्यत्रो पैसा रहेछ त दाइसँग, मेरो कलेज फी चाहिँ तिर्दिँदैनन्।
के गर्ने? अब मैले त्यसलाई न त कुट्नै सक्छु, न त मैले केही भनेकै मान्छ, अटेरी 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 भइरहेछ। अब सानोमा त भलाद्मी राम्रो थियो, राम्रै गर्ला भन्ने मैले सोचेको थिएँ। अब हेर त, त्यसलाई नपढाएको पनि होइन मैले, 12 पास गरौँ, 12 पास गरेपछि अब म पढ्दिनँ भनेर चाहिँ खुट्टो उचालो, लु नपढे नपढ भने। अब छोरीलाई चाहिँ अलिकति चाहिँ राम्रै पढाउनु पऱ्यो, राम्रै गराउनु पऱ्यो, यसो चाहिँ देशमा चाहिँ राम्रै चाहिँ ठाउँमा पुगोस् भन्ने सोच बनाएको छु क्या नानी तँलाई पार्वती। अब तँ चिन्ता नगर, अब केही नभए त्यसलाई चाहिँ मैले अब गाउँका मान्छे उठाउनुपर्छ कि के गर्नुपर्छ, त्यो गरेर भए पनि त्यसलाई चाहिँ पैसा चाहिँ कहाँ कसलाई खर्च गरिस्, कसलाई दिएको छस् कि कोहीसँग लागेको छ कि, यी कुराहरू म बुझेर म त्यो गर्छु। अब त्यो हेडमास्टर त हाम्रै गाउँको उसको छोरा हो क्या, बगतेको छोरा हो होइन। अब त्यसलाई चाहिँ लु बाबु मेरो यस्तो यस्तो भयो, अब मेरो चाहिँ छोरीले त्यो एक्जाम दिन पाइनँ, एक्जाम दिन लाउनु, बरु रिजल्ट रोक्नु होइन, रिजल्ट चाहिँ रोक्नु, एक्जाम चाहिँ दिनु, त्यसको चाहिँ मनस्थिति नबिग्रियोस्, अप्ठ्यारो नपरोस् भनेर म त्यसलाई भन्छु। अनि त एक्जाम दिनु। अब भोलि मलाई लिएर जा नि त कलेज ल।
अब एउटै गाउँको भए पनि हामीले भने किन सुन्थे र?
होइन, मलाई तपाईँको केही समस्या पऱ्यो भने मलाई सम्झिनु भयो भनेको छ मलाई। अब समस्या पऱ्यो र न त्यसलाई सम्झिनु पर्ने हो। समस्या
मुखले त भन्छन् क्यारे, मलाई हिजो अफिसमै बोलाएर भने तिमीलाई एक्जाम दिन दिन्न, फिस नतिरेसम्म कलेजै नआए हुन्छ, फी तिर्न नसक्ने मान्छे किन कलेज आउनु पर्यो रे, किन एक्जाम दिन पर्यो रे, अब एक्जाम हलमै बस्न दिन्न भनेका छन् मलाई त फिस नतिरिकन।
के भने होइन भने ठिक छ, त्यो त अब सबैको अगाडि भन्नुपर्छ कि। अब मैले चाहिँ के भन्छु भने त्यसलाई गर सम्झाउँछु, म यति दिनभित्रमा दिन्छु भनेर भाका राख्न त पाइन्छ होला नि त।
खोइ के थाहा के हो के हो।
भाका राख्न पाइँदैन? किन पाइँदैन?
दाइले त्यत्रो पैसा उहाँको कसलाई दुनियाँलाई खान दिने पार्टी दिने सट्टा मेरो कलेजको फिस तिर्दिएको भए के जान्थ्यो र?
अब के गर्ने त, बुद्धि नभएपछि दिमागमा चाहिँ नि गोबर भरिएपछि कसको के लाग्छ र छोरी। अब तँ पो अलिक चाहिँ नि बुद्धकी भइस्, अब सबैको चाहिँ नि सेपले गर्दाखेरि त्यो बुद्धि पनि राम्रो भयो होइन। त्यो छ, बाउ आमा दाजुभाइ सबैलाई चाहिँ तिमीले छुट्याएर कसरी एउटा चाहिँ उसमा राख्नुपर्छ भन्ने तिमीले सबै बुझेकी छस्। अब त्यो बुझेकी छस् भनेर भएन, अब पैसा निक्लिँदैन, पैसा आफूसँग छैन, पैसाको सापट्टि मागौँ सापट्टि दिँदैनन्। अब म त्यही गरेर भन्छु, अब नभए मेरो भत्ता आउँछ, त्यही भत्ता लिएर जानु है।
कहिले आउँछ त तपाईँको भत्ता?
मेरो भत्ता होइन, म 15 दिन पछाडि त मेरो भत्ता आइहाल्छ नि, त्यही भत्ता म एक पैसा पनि नराखिकन तँ लिएर जा।
पुग्दैन होला तपाईँको भत्ताले फी तिर्न।
पुग्छ, किन पुग्दैन? 16,000 आउँछ, तेरो तिर्नुपर्ने 15,000 त हो नि।
कहाँ 15,000 मात्रै हुनु र बा, 6 महिनाको फिस बाँकी छ, एक्जाम फी पनि तिर्नु छ, किताब कापीको त छुट्टै भइहाल्यो। खालि तपाईँले यस्तै गर्नुहुन्छ क्या। मैले पहिल्यै भनेको थिएँ बा, बरु म तपाईँलाई पाल्छु, म पढ्दिनँ, म जागिर खान्छु भनेको तपाईँले सुन्नु हुँदैन। ए पढ, पढेपछि राम्रो काम पाउँछेस्, राम्रो जागिर पाउँछेस्, पैसा पनि राम्रो कमाउन सक्छेस् भनेर कलेज पठाउनु भयो। अहिले अब फिस तिर्न नसकेर यस्तो छ, 15,000ले कहाँ पुग्छ क्या?
ए बाबा, तँलाई चाहिँ नि अहिले मसँग भएको 15,000 दिन्छु, त्यसलाई गर। अब त्यो 15,000 चाहिँ अहिले थामथुम गर्नलाई पो दिन्छु भने त, अरू पैसा
अब साथीहरूको अगाडि पनि बेइज्जत भइसक्यो यहाँ। कापी लेख्ने कापी सकिन्छ, कापी किन्नलाई धरी पैसा छैन मसँग। अहिले 15,000 भन्नुहुन्छ क्या बा, कहाँ मान्छन् त नि अनि कलेजमा पनि।
होइन। अनि त्यो भाउजू चाहिँ पनि मान्छे निकै मै हुँ बाठी हुँ भन्थे। अब त्यो चाहिँ नि अब दाजु चाहिँले चाहिँ अस्तिका दिन ड्याम कुटेर चाहिँ कता पठाइदिए, अब आएकी छैन अहिलेसम्म, 3-4 दिन भइसक्यो घरमै आएकी छैन।
अब घर आउँदैनन् होला त हाम्रो बाउजू।
अब के जान्नु अब कसरी कुटेर कसरी उनीहरूको झगडा, उनीहरूको लौली सन्डेको झगडा मलाई सबै थाहा हुन्छ न, केमा झगडा पऱ्यो।
हाम्रो दाइ नै त्यस्तै छन् क्या, दाइले नै कुटेर पठायो होला। अब के आउँथ्यो, अब कहाँ गयो कहाँ गयो, माइत गयो होला।
अब मैले के भन्नु त्यसलाई, कति सम्झाउनु सम्झाउनु, एउटा भुत्लो भाङ केही बुझ्दैन। बरु चाहिँ कुकुरलाई चाहिँ नि तँ यहाँ बस भनौँ भने कुकुरको छाउरो बस्छ, माउै बस्छ, बुझ्छ। त्यो त कुकुर भन्दा नि गए गुज्रेको भयो, के गर्नु, मासु खायो मेरो। तेरो चाहिँ मैले अलिकति पढाइलाई चाहिँ फोकस किन गरेको भने नि छोरी पार्वती, तैँले पढिस् भने अहिले जति पढेकी छस्, अब अहिले चाहिँ तेरो चाहिँ एक्जाम सिद्ध्याएर टक्कसँगले चाहिँ एउटा चाहिँ
अब एउटा फिस तिर्नलाई पैसा छैन, छोडिदिनु बा, म अब कलेज नि जान्न, पढ्दिनँ, बरु जागिर खान्छु। मैले पहिला नि भनेको हो तपाईँले पढाउँछु
जागिर खानलाई पनि त एजुकेसन त चाहियो नि त। एजुकेसन नगरेको मान्छेले जागिर खान्छ?
म पढाउँछु भन्नुभयो यताउता। अहिले अब घरको अलिअलि भएको पैसा नि दाइले लर सक्नुहुन्छ, तपाईँ भत्ताको पैसा दिन्छु भन्नुहुन्छ, भत्ताको पैसाले कहाँ पुग्छ?
पढाउँछु भनेकै हो, पढाउ
यत्रो जेल भइसक्यो नतिरेको।
होइन, अरू थपेर दिउँला, यताउति मागौँला। त्यो तल्ला घर चाहिँ नि उनले पनि अप्ठ्यारो पऱ्यो, काइलाले पनि अप्ठ्यारो पऱ्यो भने बुवा यसो म सहयोग गर्छु है भनेको थियो।
भन्छन् मात्रै, भन्छन् मात्रै, कसैले परेको बेला कसैले सहयोग गर्दैन क्या बा।
होइन, म जान्छु नि त,
भन्ने मात्रै हो, भन्नु मलाई भन्ने हो, लास्टमा कसले गर्छ सहयोग?
खै हुँदैन।
कसैले पनि गर्दैन।
घरको छोरो त भएको पैसा उडाउने अनि घरमा चाहिँ रित्ते हात हल्लाउने आउने गर्न थालेको छ।
अनि अरूले झन् कसले सहयोग गर्छ हामीलाई?
के गर्ने यसले चाहिँ नि चोप्टै खायो चोप्टै खायो, नसक्ने भयो। अनि त्यो त्यसले चाहिँ त्यो
म पढ्न छोड्छु अब, म पढाइ सढाइ छोड्छु, म अनि जागिर खान्छु।
नछोड, किन छोड्नु छोरी, नछोड। म जसरी हुन्छ म चाहिँ तिमीलाई पढाएर एउटा चाहिँ राम्रो पोस्टमा जागिर खाने वातावरण बनाउनु मेरो योजना छ होइन। त्यति चाहिँ गर। अब आज 2 दिन ढिलो भयो भनेर दुःख मान्नु पर्दैन छोरी, हेर पार्वती, अब दुःख मान्नु पर्दैन।
मैले के दुःख मान्नु, कलेजमा नआइज भने खान क्या बा, तपाईँले कुरै बुझ्नुहुन्न क्या, कलेजमा नआइज भनिसके मलाई बेइज्जत हुन्छ, साथीहरूको अगाडि बेइज्जत हुन्छ मेरो, लाज भइसक्यो मलाई, मुख देखाउन नि लाज भइसक्यो, म कलेजै जान्न।
त्यो कलेजमै म कलेजमै जान्छु, म कलेजमै जान्छु। सुन्न मेरो कुरा, यत्रो नबोल्न, बोली अर्काको बोली पनि सुन्ने गर। म के गर्ने भने नि त्यसलाई गएर भन्छु, तपाईँलाई अप्ठ्यारो केही पऱ्यो भने मलाई सम्झिनु है बुवा भनेको छ, त्यसलाई गएर भन्छु मलाई 15-20 दिनको मलाई दिने समय देऊ, कति पैसा पुग्दैन, नपुगेको म तिर्छु 15 दिन पछाडि, यो चाहिँ अहिले राख भनेर म त्यो 15,000 रुपियाँ दिन्छु गएर, बुझिन? त्यति भयो भने पैसै दिँदै नदिनु र अलिकति दिनुमा चाहिँ फरक छ नि, मान्छेको मन पग्लिन्छ, दुःख बुझ्छन्। घरमा छोरोले पो बुझेन त, तँ त दुःख बुझ्ने छस् नि छोरी, बाउले भनेको कुरो बुझ्न
मैले केही भनिनँ क्या बा, अब तपाईँलाई मेरो तपाईँप्रति केही गुनासो पनि छैन।
भने।
लास्टमा कलेजमा लगेर भर्ना गरिदिनु भयो, न फिस तिर्न सकियो, सर म्यामको अगाडि मैले मुख देखाउन लाज भइसक्यो, साथीहरूको अगाडि त झन् के भन्नु, गिजाउने हो कि जस्तो लाग्छ मलाई, लाज मर्दो भइसक्यो। अब तपाईँहरूको बाउ छोराको कुरा तपाईँहरू नै मिलाउनुहोस्, मलाई अब कलेज पनि जानु छैन, केही पनि गर्नु छैन, खोइ थाहा छैन म के गर्छु, तपाईँहरू जेसुकै गर्नुहोस्। अब दुनियाँको अगाडि बेइज्जत सहनलाई मलाई कलेज पठाएर बेइज्जत भएको छ मान्छे अगाडि।
अब मैले के गर्ने, आफ्नो कमाइ एक पैसाको कमाइ कहीँबाट हुँदैन। यसो कहीँ काम गर्न जान्छु, काम गर्न द्याउन त भन्छु। अब तपाईँले चाकरी खटाए मान्छेले जागिर खानुपर्छ, बसेर खानुहोस् न भन्छन्। बसेर त बसेरै खान्छु, उभिएर त खान्न, के गर्नु? अब कहीँ कसरी पनि यसो दुई चार पैसा कमिने बाटो द्याओ भन्दाखेरि पनि लौ त कलेजमा हुन्छ, लौ त कारखानामै हुन्छ, यस्तो छ त्यस्तो छ, के भन्नु भने के लिएर आइस है फेरि?
यो कोसेली ल्याएको, कोसेली।
भने कस्तो कोसेली बोतलमा हालेर ल्याउने कोसेली, कस्तो के कोसेली ल्याएको
यो तपाईँको चासोको कुरा होइन, यो मेरो विषय कुरा हो।
होइन? मेरो कस्तो कुरा गर्छ यार।
तपाईँलाई के मतलब? यो मेरो
घरमा चाहिँ तँ घरमा छस् कि परदेशमा छस् कि बजारतिर छस् कि कहाँ छस् त? घरमा आउँदा बाबुहरूसँग बहिनीहरूसँग एउटा हाम्रो फेमिलियर भएर बसिसकेपछि तँ चाहिँ बाबुले केही सोध्न नहुने, दिदी बहिनीले सोध्न नहुने
यस्तो झिझो लाग्ने कुरा नगरिराख बा मसँग। जहिले तहिले तनाव दिने कुरा गर्छौ तिमी।
होइन। अघि नै त्यसले चिरेर आइसकेको छ कि क्या फेरि?
झन् यस्तो कुरा नगर्दै नगर भनेर भन्छु। म जहाँ जाउँ जे गरौँ, मैले घर त चलाइरहेको छ त, फेरि किन यत्रो चासो मेरो?
घर चलाइरहेको छ, चक्का हालेको छ घरमा, कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर फर्काइरहेको छ।
म जे गरौँ जसो गरौँ, बस्नु खानु मैले भनिरहेको छु।
छोरीको चाहिँ बहिनीको चाहिँ हेर्नु, बहिनीको त्यो बहिनीको चाहिँ फिस नभएर फिस नतिरिदिएर चाहिँ तँलाई फिस तिर्ने पैसा के गरिस्?
जहिले जहिले दिन नदिबना कुरा गरेको छ। के घरमै नआउनु जस्तो लाग्छ क्या मलाई? म घरमा नआउनु?
तँलाई नआइज कहिले भन्छ, तेरै घर हो, तँ घरमा आउनु
तिमीले यस्तो किचकिच गरेकोले गर्दाखेरि बुहारी पनि माइत गएर बसिरहेछ, आज 6 महिना भइसक्यो।
के चिज मैले गरेँ कि तैँले मुर्गे साथी बताइस्, ड्याम कुटेर चाहिँ मुखैभरि ओठबाट यता चाहिँ खुन बगाएर कुटेर पठाइदिएछ।
बेकारमा झन् साह्रो।
त्यसका माइतीले चाहिँ थाहा पाउनु न तँलाई अनि के गर्छ।
यहाँ मेरो साथी आउँदैछ र मैले यहाँ बियर लिएर आएको।
अब तेरो साथी आउँदैछ भने बियर खुवाउने पैसा नगर न,
अहिले साथीहरू आएपछि फेरि यस्तै कुरा गर्ने होइन नि, भलाद्मी भएर बस्ने।
के को भलाद्मी हुनु तँलाई? म भलाद्मी हुनुपर्ने अब छोराले चाहिँ मलाई भलाद्मी हुन सिकाउने? तँलाई मैले के भनेको छु?
खाना पकाएको छैन?
ल खाना पकाएको छैन भन्छ। बहिनी उहाँ चाहिँ नि कलेजबाट
बहिनीले बिहान कलेज जाँदाखेरि त पकाइवरी गयो होला नि त,
बिहान बिहान पकाएको भात अहिले चाहिँ खान सकिन्छ बुढो मान्छेले?
अनि आफैले पकाउनु पर्थ्यो नि त्यसो भने।
भने तँ चाहिँ के भएको तेरो बुद्धि?
बाहिर बाहिर व्यवहारमा टार्ने पनि मै, अब साथीभाइ इष्टमित्रसँग बोल्ने पनि मै, व्यवहार टार्ने पनि मै, आएर घरमा खाना बनाउने पनि मै।
तेरो बुद्धि के त बाहिर बाहिर कस्तो चाहिँ केटी छ,
यसो सकेको काम त गर्दा हुन्छ नि त बाले पनि।
सबै काम गर्ने। तँलाई त चाहिँ मैले लुगा धोइदिएदेखि भात पकाइदिएदेखि तँ आउने बित्तिकै चाहिँ 84 व्यञ्जन ठिक्क पारिदिनु पर्ने, ल्याउनु पऱ्यो नि त घरमा।
भएको त
एउटा त्यस्ती चाहिँ नि मजाकी चाहिँ बुहारी बिचरा चाहिँ डेम डेम कुटेर चाहिँ बजियाले चाहिँ मुखभरिबाट ठुला आउने बनाएर पठाइदिएछ। त्यसका चाहिँ ती भाइहरू त्यसका दाईहरू त चाहिँ कस्ता छन् भन्ने कुरो तँलाई थाहा छ? खुकुरी लिएर खेद्छन्
अब बाकै बानी सिकेको र बुहारीले पनि अब थुतुरो चलाउने त्यस्तै तिर्ताल अनि हान्नु परेन।
बुहारी। अनि तँलाई यो दिउँसै रक्सी बोकेर हिँड्नुपर्ने कसले सिकायो तँलाई? बाउले त खाँदैन थियो त।
मर्दाको छोराले खान्छ नि त, केही निशा त लिनै पर्यो नि त।
मर्दा छोरा त्यही त, बाउलाई चाहिँ अब मर्दा छोरो बाउलाई चाहिँ मर्द भन्न थालिन्छ नि त।
खानुहुन्छ भने ल्याउने एउटा गिलास हालिदिन्छु, एक गिलास बरु।
कस्तो चाहिँ रहेछ भनेपछि अब बहिनीलाई चाहिँ त्यहाँ कलेजमा चाहिँ समस्या पऱ्यो भनेर बहिनी चाहिँ रुँदै आउँछ, ऊ चाहिँ ए हल्लिने, उहाँ फिस तिरेको छैन अरे, उहाँ चाहिँ एक्जाम दिएन बुवा, म चाहिँ
यतिखेर भइसक्यो, 10-11 भइसक्यो, खानासाना बनाएको छैन। के समस्या भयो अरे बहिनीलाई? त्यत्रो पढिसक्यो त अब कति पढ्नु पर्यो त्यसलाई? अब
अब पढ्दै गरेको त सक्नु परेन, टुङ्ग्याउनु परेन।
राखेको होला त पैसा पोको पारेर
कसले?
तपाईँले।
मैले चाहिँ कसरी राख्छु हौ बुझेर, तेरो बुद्धि कहाँ गएको?
अनि भत्ता के गर त अहिलेसम्म? मलाई त चाराना पैसा दिएको छैन त।
त्यो तँलाई चाहिँ फेरि किन दिनु नि? घर व्यवहार गर्ने तँ सबै अनि त्यो 15,000ले भएन नि त, 6 महिनाको दिएको रहेछस् तैँले, सबै दिन कहाँ कहाँ पार्टी गर्दै हिँड्छ त।
बहिनीको फिस तिर्दा हुँदैन त त्यसो भने। अब पर्दैन बहिनीलाई नै भन्नु, अब पढ्नु पर्दैन। जति नै पढे पनि छोरी मान्छे अब गर अर्काको घर नपोती दैलो नपोती हुँदैन।
अहिलेको एक्जाम त रोक्नु भएन नि त,
अब पढी त पढी भए पर्दैन, अब म सक्दिनँ
अहिलेको चाहिँ नि पढाइ त सक्नु परेन।
बेकारमा।
बेकार कस्तो चाहिँ दिमाग भएको छोरो छ हौ छन इच्छा। एउटा छोरो एउटा छोरी चाहिँ दुईजना छन्, अब चाहिँ ऊ नुन देऊ र तेल देऊ भनेर बसेका छन्। हेर्दा मान्छेले समाजले देख्दाखेरि के भन्छन् मलाई? एउटा चाहिँ छोराछोरीलाई पनि ठिक ठाउँमा राख्नु नसक्ने बाउ भन्ने कस्तो नआमर्दा बाउ भन्दैनन्? मेरो त दिन गइसक्यो त अब त।
लुलु भयो, बढी भाषण छाँट्नु पर्दैन बाउ। मेरो साथी आउने बेला भइसक्यो, साथी आउने बेला चाहिँ यहाँ
त्यो कुर्सीभित्र लगेर राख, उता लगेर राख, आँगनको बिचमा कुर्सी राख्ने
खानासाना यतिखेरसम्म भइसक्यो, बनाएको छैन केही।
बनाउने ल्याएर राखिदिएको हुनु पऱ्यो नि त।
म त अनि भएको चिज त बनाउन सकिन्छ त।
नि भएको चिज के भयो? भाँडो कुकर उसिन्नु, कुकरमा हाल्ने चाहिँ नभएपछि
त्यत्रो पैसा थन्काएर राखेको छ आफूले चाहिँ, त बहिनीकै तिर्दिँदा पनि त हुन्थ्यो नि त।
गरेर आएछ। भकारीमा छ, भकारीमा गएर हेर,
मेरै मात्रै बाटो हेर्नुपर्छ जहिले तहिले।
भकारीमा भित्र, भकारीभित्र छ ठुला, त्यहाँ चाहिँ माथिबाट लाँचो बाँधेर राखेको छ, तलबाट दुलो पार्दै झिक्दै लैजाएर पार्टी खुवा 10 दिन।
6 महिनाको फिस भए पनि त एकैचोटि तिर्नुपर्छ भन्ने छैन नि त। उनीहरूले पनि आफ्नो हाम्रो आर्थिक स्थिति जानेकै छ, यति मात्रै सकेँ हजुर भनेर भन्दाखेरि बहिनीलाई अगाडि राखेर गर्दाखेरि के मान्दैनन् उनीहरू, नबुझ्ने मान्छे हुन्।
कसै गरेर हुँदैन, के गरेर हुँदैन। कस्तो चाहिँ नि जन्माइएछ छोरो पनि, म त छक्क पर्छु।
यतिखेरसम्म खाना पकाएको छैन। अनि
ठट अब बहिनी
के भयो बा, किन भतभताउनु भएको?
होइन, अब हेर्न तेरो चाहिँ एक्जाम आइसक्यो, भोलि पर्सिबाट एक्जाम छ भने अब अलिकति चाहिँ पैसा यताउति गर चाहिँ नि भनेर भनेको, पैसा चाहिँ नि कहाँ जान्छ जान्छ, यत्रो बदलमा बियर लिएर आएको
भयो क्या बा, भयो, छोडिदिनु, लिएर आउँछन् नि। तपाईँले दाइसँग कुरै नगर्नु, मैले थाहा पाइसकेँ दाइले मलाई केही गरिदिनु हुँदैन, पढाउनु नि हुन्न भन्ने कुरा मैले बुझिसकेको छु। दाइसँग कुरै नगर्नु तपाईँले।
होइन। अब यसो गर्नु छोरी, अब तँलाई मैले दुःख पनि अब के दिएँ भन्नु, राम्रो पनि के गरेँ भन्नु, मैले त अब सकिनँ। अब यसो अलिअलि गर्ने पैसा पनि भएन।
कलेज पठाउनु भयो, अब फी तिर्न, सुन्नु न बा, कलेज त पठाउनु भयो, फी तिर्न सकेन, अब बेजत हुने भयो मेरो। अब एक्जामको बेलामा ए पढ्न सकिनँ फेल हुन्छु भनेर आइन भन्छन्, बेजतको हुन्छ मेरो।
ओइ यसो, ओइ यसो गर्नु, यसो गर्नु, यहाँ सुन्नु, मैले भत्ता लिएर आएको छु है, यो चाहिँ तैँले राख है, अरू पैसा म खोजौँला, यति चाहिँ लगेर दिँदै गर्नु।
म बेजत हुनुभन्दा बरु भयो म कलेजै जान्न। अनि यति पैसाले कहाँ पुग्छ त बा, भयो राख्नु आफै।
कस्तो कुरा चाहिँ यो पैसा अलिकति दिइसकेपछि मान्छेले चाहिँ दिँदैनन्, कस्तो कुरा गरेको? हामीले पढ्दाखेरि पनि हामीले हाम्रो पालामा पनि फिस तिर्ने चलन थियो।
लाउनु दाइले लर दिनु, जेसुकै गरून्, म जान्न कलेज नै जान्न, बेजत हुन्छ मेरो।
कस्तो खालको केटीको चाहिँ फेरि भन्नु यो चाहिँ एकदम सिद्धियास् न त, अनि त्यहाँबाट चाहिँ नपढे नपढे चाहिँ जे गर्नु पर्ने गरौँला। यो एक्जामको लागि चाहिँ म जसरी हुन्छ तँलाई पैसा खोजेर ल्याउने काम गर्छु। अहिले यो भत्ता चाहिँ राख्न, यति चाहिँ र त म अरू ल्याउँछु खोजेर भनेको, त पनि बुद्धि चाहिँ तेरो त दाइले चाहिँ सबै दाइको चाहिँ बुद्धि सर्लाइ फेरि तँलाई कस्तो।
यति पैसाले पुग्दैन क्या बा।
म त अचम्म एउटा हुन्छ नि, बाउको कुरो पनि सुन्नु पऱ्यो, त्यसले थाहा पाउँछ, त्यसले खसक्क त्यसले केही गर्ला फेरि त्यहाँ चाहिँ लग्ला है, खुसीको लुगाएर यताउति म गर्छु मिलाउँछु, चिन्ता नलिन त, बाउले बोलेपछि त पुर्याउँछ त है बा।
ल ल ल बा,
ल।
यति पैसा दिन्छन्, अब यो आधी पैसा लगेर कलेजमा दिने कि के गर्ने?
ए प्रेम दाइले पनि के भएको होला, यसो होर्से दिन गएर यसो खाना बस्न गएर त हुन्थ्यो नि। फेरि बहिनी पनि त्यस्तै खाले छुची छ, यसो खाना जान बस्दाखेरिमा पनि कराउनु थाल्छ। बरु यसो केटो खोजेर बे गरेर पठाइदिनु त हुन्थ्यो नि, बे गरेर पठाउँदैन, खाना चाहिँ बोलाएको होला यसो गफसप गर्नुलाई। जानु पर्यो, घरमा छ कि छैन, फेरि घरमा भयो भने बोलाउनु पर्यो। प्रेम दाई, ए प्रेम दाई घरमा छैन के हो?
ए नवीन आइपुग्यौ?
ए आइपुग्यो नि बल्ल बल्ल। अनि घरमै रहेछ त, म बोलाउँदा बोलाउँदा
घरमै छु नि म।
अनि के लसुन ससुन केलाउनु भएको छ त?
सितन बनाउनु पर्ने त, सितन बनाउनु पऱ्यो नि त, अब सितनसँग खानु पऱ्यो। ल आउँ भित्र, यहाँ भित्रै
ल सिटन त अब खै के बनाउनु र?
बस्नु यहाँ। ल यहाँ अनि एक्लै नि गरे छु नि, यो बियर ल्याएँ, नपुगे तिन पानी रक्सी ल्याएँ।
ए अनि बाउ र बहिनी कहाँ जानुभयो?
बाउ र बहिनी जतासुकै जाउँ नि, तिनीहरू के मतलब
होइन फेरि देखिहाल्यो भने त गाली गर्छ कि भनेर डर भयो क्या।
होइन, सधैँ कहाँ गाली गर्छन् त। त्यो पोहोर पो अब त्यस्तै अब धेरै खाएर आइयो दुईजना, अनि त्यो एकचोटि यसो करायो नि त, सधैँ कहाँ कराउँछन्, त्यसरी कहाँ भन्छन्, के को टेन्सन, चुप लाएर बस्नु नि, म यहाँ सितन बनाउँछु, खानुपर्छ। अनि
मैले यसो सोचेँ, म त आउँदिनँ जस्तो लागेको थिएँ, अनि बोलाएछ बिचरा, अब जाऊँ न यसो गफसप गर्नलाई पनि होला भनेर यसो निस्के पो म।
होइन म त यहाँ किन ढिलो गरेर नवीनले भनेर म यहाँ टेन्सन हुँदै थियो।
ए
यहाँ पल्लो घरमा खसी काटेको थियो कि,
ए आज
अनि खसीको मासु ल्याएको नि।
किन चाहिँ ल्याउनु पर्यो त्यो महँगो खसीको मासु?
ए घरमा पनि फेरि एक सुरले काम गर्नै दिँदैन, बाउको टेन्सन छुट्टै, उता बहिनीको टेन्सन छुट्टै, घरमा पनि उतै लिएर गएर उतै कसै घरमा बनाएर खाएको पनि हुन्थ्यो है। अनि तनाव मात्रै दिन्छन् के,
होइन अब यो लिएर आउनुभएछ, अब बहिनी र बाउले पनि खानुहुन्छ नि,
जति लोभ गरे पनि के गर्नु, हाम्रा बा त्यस्तै छन् फेरि, गर्नुपर्छ, जोगाउनुपर्छ, थुपार्नुपर्छ भनेर के को लागि थुपार्नु, खाइसार कि लाइसार, मरेपछि लम्पसार भन्छन्, खाएकै जितिन्छ।
रक्सी पनि ल्याउनु भएछ, दुई दुई बोतल हो कि क्या हो?
बियर ल्याएँ 2 बोतल, अनि त्यो नपुगेमा त्यो 3 पानी रक्सी पनि रहेछ, त्यो पनि लिएर आएको नि, त्यो पनि खाउँ, ए केही फरक पर्दैन, खाने हो भने डङ्ग बिन्दास भएर तास खेलेर बसौँ न,
धेरै खानुहुन्न। तास पनि अब त्यो साह्रो खेल्नु मनै लाग्दैन हिजो आज
ढल्कै पनि भयो नभए।
भयो। अब के ढल्किन, अब ऊ यतिखेर भइसक्यो।
नुन चाख्नु त कस्तो छ?
मिठो छ, ठिक छ, ए नुन मर मसला सब
हँ स्वादिलो छ? अलिक छिटो छिटो गरेर यहीँ बसेर त नखाउँ होला है, पल्लो कोठामा गएर, मेरो कोठामा गएर बसेर खाउँ क्या हो।
राम्रो छ।
यहाँ बा बहिनी आयो भने अहिले फेरि खाना खान थाल्ने होला, यतातिर डिस्टर्ब होला कि है।
अनि बाहिर बसेर खाऊँ न हो। ए ल हुन्छ हुन्छ।
किन टेन्सन लिनुहुन्छ, टेन्सनै नलिनु न, कसैले केही भन्दैन के मेरो घरमा आएको मान्छेलाई,
मैले चाहिँ के सोचेँ भने बहिनी र बाले गाली गर्छ कि भनेर।
गर्दैन के गाली गर्छन् तिनीहरूले। उनीहरूको सुरुमा उनीहरू छन्, हाम्रो सुरुमा हामी। ल
भइसक्यो पनि होला।
पाक्यो, धेरै पकाउनु हुँदैन, यो बास्ना जान्छ क्या धनियाँ लसुनको त फेरि होइन।
हो ल जाडो पनि भयो, चिर्पे हानौँ न, अब ल्याइहाल्नु भएछ।
ल ल निकालौँ त, हालौँ।
बिहान बिहानै खाने चाहिँ नहुने खास गरी।
बसौँ बसौँ न,
कहाँ गयो, कता बा आइहाल्ने हुन् कि बा कतातिर गए? ल
कतै त्यो खेतबारीतिर जानुभएको होला।
सारसुट खाउँहरू लागिहालौँ है।
ल ल ल ल ल चेस गरौँ ल।
ल
कराएर चाहिँ यार कहाँबाट ल्याउनु भएको? कि
कडा छ नि रक्सी त,
हिजो हामी खाएको ठाउँमा बाटो हो कि हो, त्यस्तै लाग्यो करा छ।
मेरो लागि उनीहरूले छुट्टै बनाएर राखिदिन्छन् क्या, एकदम राम्रो नम्बर 1। जति पनि दिन्छ भन्छन् पैसा, यसमा त पैसा 2-4 हजार त कहिले टुट्दैन भन्छन् नि त।
यसो गरौँ क्या प्रेम दाई, ए महिनामा 15-20 हजार तपाईँ गर्नु काम चलाउनु, अर्को महिना म गर्छु।
के को लागि चाहिएको?
यही त हो नि हाम्रो मिटिङ।
मसँग त अहिले खल्तीमा त छैन त, 2-4 हजारले हुने होइन। म यसो विचार गरी हेर्छु नि,
ल यही महिना तपाईँको, अर्को महिना मेरो, ढुक्काउनु अर्को महिनामा।
म यसो हेरी हेर्छु ल, छ कि पैसा कहीँ कतै। हाम्रो बाबैले त राखेका पो हुन्छन् त कहीँ कतै यसो सिरानीतिर।
हुन्छ हुन्छ,
नवीन बस्दै गर्नु है, खाँदै गर्नु सारेर।
ए हुन्छ हुन्छ, ए म खाइरहेको छु।
बा ए बा भने कहाँ जानुभएछ बा पनि फेरि? त बासँग त पैसा त नटुट्नु पर्ने हो, भत्ता ल्याएको पैसा त राखेका होलान्, गोजीमा त कहिले बोकेर हिँड्दैन पैसा त, कहाँ राखेका छन् कि बाले? त्यो नवीनलाई अलिकति दियो भनेदेखि त फेरि अर्कोचोटि उसले पनि गर्थ्यो। मन्दिरमा त राखेन होला, यहाँ त राखेका छन् त पैसा त। बहिनीको फिसको लागि त म यसो उसो गरेर घुमाइहाल्छु नि, यहाँ हाम्रो लागि पहिले चाहियो त। मै गएर भए पनि भनसन गरेर भए पनि टारिदिइहाल्छु नि त, जब त्यति 6 महिनाको फिस।
ल्याउनु भयो?
तिम्रो भाग्य चाहिँ दह्रै छ है। यो रहेछ नि त बाले पैसा उता राखेका, सिरानी मुनि राखेका छन् नि त।
आहा, रहेछ नि त पैसा त।
ल 25,000 छ, यति लगिराख, अर्कोचोटि चाहिँ फेरि।
होइन, यही महिनामा चाहिँ तपाईँले तिर्नु पऱ्यो, अर्को महिना म छँदैछु त। ल ल ल यो समाउनु, मैले अघि भनेको कुरा त्यही हो क्या।
ल ल ल
फेरि बाह्र बहिनी थाहा पायो भने मार्छ तपाईँलाई फेरि।
म टारिहाल्छु नि त्यो त, मलाई टेन्सन छैन त्यसको लागि त।
ल ल सिद्धे के हो छ त, यी खै गिलास ल्याउनु,
त्यति कुरा थोरै हाल्नु, थोरै।
खानु टन्नै खानुपर्छ नि।
अघि पनि त्यत्रो 4 गिलास खाएको, लु भयो, त्यति सरसटै हालेर खानु। नपुगे त्यहाँ पनि छ,
त्यो होस् पुग्यो,
कहाँ पुगिसक्यो भन्नुहुन्छ तपाईँ?
कति खानु, धेरै खाइसक्यो।
ए यो अर्को त्यत्तिकै छ फेरि, नखानु खाइसकेपछि खाऊँ न,
धेरै खायो भने झ्याप हुन्छ क्या फेरि।
केही फरक पर्दैन।
बिहान बिहान फेरि यस्तो के खानु खै मनै छैन खानु त, 2000 बोतल चाहिँ गइसक्यो।
अब त्यसलाई जसरी भए पनि म पैसा ल्याउँछु छोरी भनेर घरमा हप्काइ फुलाइकन हिँडेको थिएँ। अब भनेको ठाउँमा पैसा दिँदैनन्। अब पैसा नदिएपछि त्यसको एक्जाम कसरी गर्ने, कस्तो चिन्ता भयो, कस्तो चिन्ता भयो। आमा नभएपछि यताउति खोज्दा पनि गर्थ्यौँ, त्यो भएको भए धेरै भरोसा थियो मलाई। आमा चाहिँ पनि छैन। अब के भनेर मैले त्यसलाई गर्नु, जसरी हुन्छ मैले गर्नु त पऱ्यो छोरीको लागि।
बा
है
के भयो तपाईँलाई, किन आएर यहाँ यसरी बस्नुभएको?
होइन, अब किन भन्नु, त्यहाँ तलतिर त्यो उसकोमा गएको थिएँ, काइलाकोमा गएको थिएँ, अलिकति चाहिँ नि पैसा दिएला कि भनेर। छैन, मैले चाहिँ नि हिजो बुहारीलाई चाहिँ नि माइत पठाएँ भन्छ, पैसा दिएन। अनि पैसा नदिएपछि के गरौँ भनेर सोचेको क्या नानी।
त्यही भएर यहाँ आएर निराश भएर बस्नुभएको।
एकदमै अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ। अब जे होस् छोरी, मैले चाहिँ के सोचेँ भने अब त्यो पैसा लिएर जान्छु होइन, त्यो लगेर जान्छु अनि त्यसलाई चाहिँ नि सरलाई चाहिँ नि भन्छु होइन, त्यसलाई भन्छु अनि छोरीको एक्जाम दिएँ बरु चाहिँ रिजल्ट रोक बरु होइन, रिजल्ट म सुनाउनु पर्दैन, रिजल्ट रोकिदिए बरु भन्छु। त्यतिन्जेलसम्ममा म यताउति गर्छु, फेरि मेरो अर्को महिनाको भत्ता पनि आउँछ, त्यो भयो भनेदेखि तेरो एक्जाम चाहिँ रोकिन्न, हे पढाइ चाहिँ जसरी हुन्छ क्लियर गरेर छोडाउँछु तँलाई। अनि त्योभन्दा पछाडिका कुराहरू पढाउन सके पढाउँला, नसके पनि तेरो कमसेकम एउटा त टुङ्गो लाग्यो नि त भन्ने सोच बनाएको छु क्या नानी।
ल ल बा, अब जे गरे नि गरौँला, अब यसरी निराश भएर नबस्नु, जाउँ हिँड्नु घर।
निराश त अब हुनुपर्ने बाध्यता बनाइहाल्यो छोराले। छोरालाई चाहिँ नि कति कराउनु, कति हराउनु, कति भन्नु, दुनियाँका छोराहरूको चाहिँ नि बुद्धि आएर ए कस्तो कस्तो घर बनाएर गाडी किने अरे भन्छन्, के किने अरे भन्छन्, आफ्नो घरमा त गाडी न घोडा न केही न केही, यस्तो चाहिँ नि हुनु पऱ्यो बुढेसकालमा। हेर दुःख धेरै पाएँ मैले पनि, नआत्ती छोरी, तँलाई मैले जसरी हुन्छ म त्यो गर्छु, तँलाई म एक्जाम चाहिँ यो क्लियर गराउँछु, अनि यो सकेपछि बरु छोड्नु पऱ्यो छोडौँला होइन, जागिर सागिर के त खानु पऱ्यो खाउँला। चिन्नलाई त धेरै चिनेको छ, मलाई पनि चिन्छन्, मैले पनि चिन्छु। अब कुरा खान्छन् खाँदैनन् त्यही मात्रै बाँकी रह्यो। कुरा खाइदिए भनेदेखि त सबैले चाहिँ चिनेको कारणले त बिचराले दुःख पाएकी छ, बाउले चाहिँ हुर्काएको, आमा छैन भन्ने कुरो सबैलाई थाहा छ होइन। अब के गर्नु
ल ल घर जाउँ हिँड्नु बा, अब पिर नलिनु, जे गरे नि गरौँला। अब अहिले त्यति पैसा छ, त्यति लगाएर म कलेजमा तिरिराख्छु, अरू खोजौँला नि त।
होइन
जाउँ हिँड्नु घर, घर जाउँ हिँड्नु।
के गर्ने?
बिस्तारै उठ्नु, हिँड्नु।
यति त खाइसक्नु पऱ्यो नि त नवीन। ल ल
ल ल खाम खाम, थोरै मात्रै हाल्नु, अब पुग्छ।
ल लास्ट टेस्ट, लास्ट टेस्ट एउटा यो उता राख। एउटा कुरो नि, एउटा कुरो, यो पैसा मैले तिमीलाई दिएको चाहिँ कसैलाई नभन्नु फेरि।
ओइ होइन, तेरो त घरैलाई चाहिँ भट्टी बनाइछ होइन, अब घरैलाई भट्टी बनाइस्, अरू पनि छन् होला मान्छे, अरूलाई पनि बोला है, वरिपरि राखेर खा। तेरो बुद्धि कहिले आउँछ बाबु?
ए
घरको अवस्था यसो
जाडो छ यस्तो, अनि अलिकति खानु पऱ्यो नि बा।
कस्तो चाहिँ छोरो जन्माइएछ भने
तपाईँलाई अलिकति लाज शरम भन्ने बाँकी रहेन होइन दाइ?
फेरि बोली है यो बहिनी फेरि ब्याच्च बिचमा।
कस्तो चाहिँ
प्याच्च बिचमा बोली होइन, आफ्नो यहाँ कलेजमा फिस तिर्ने पैसा नभएर कलेजबाट निकालिदिन लागेको छन्, दुनियाँको अगाडि बेइज्जत भएको छ। तपाईँ चाहिँ यहाँ साथीभाइ जम्मा गरेको छ, रक्सी खाएको छ।
हो यस्तै भएर म आउनु मनै थिएन नि प्रेमले।
होइन, यहाँ चाहिँ आएर यो जम्मै चाहिँ चुलामा बसेर यो चाहिँ रक्सी खुवाएर रक्सी खाएर बस्न भनेर चाहिँ सिकाएको थियो तँलाई तेरि आमाले।
जुगा तिमी टेन्सन नल्याऊ। बालाई झन् मैले भन्दै साथीभाइ आएको बेला यस्तो नगर्नु बा, किचकिच नगर्नु भनेर भन्छु, जति भन्दा पनि बाला चाहिँ लागेन अनि
साथीभाइ आएको बेला बोल्नु पर्ने नै बाध्यता तैँले साथीभाइ आएको बेला नै गराउँछस् अनि मैले कसलाई भन्नु?
जति भने पनि नलाग्ने भयो बाला चाहिँ।
अझै जति भयो भने पनि नलाग्ने भयो अरे दाइ।
कस्तो चाहिँ नि घरको अवस्था यस्तो छ,
नबोले बहिनी, त चाहिँ नबोले, मैले भनिदिएको छु,
घरको अवस्था यस्तो छ, कति चाहिँ नि भन्नु तँलाई
तपाईँलाई चाहिँ बरु जति भने पनि लागेको छैन क्या।
मैले पढाइरहेको छु तँलाई। अहिले पो अलिकति
पढाउनु भएको छ, खोइ फिस तिरेको 6 महिना भइसक्यो फिस नतिरेको कलेजमा।
अहिले यो साललाई अब त्यस्तै भयो अलिक।
यो साललाई यस्तै भयो भन्नुमा चाहिँ रक्सी खानलाई त पैसा रहेछ त तपाईँसँग।
कस्तो चाहिँ धुर्त चाहिँ छोरो जन्मियो नानी, कसै गर्दा नि हुँदैन, केही
अझै बुढो भएको बासँग झगडा गरेको छ, सधैँ उ गरेको छ।
अब तैँले पनि पढ्नु पढिसकेछ, अब भयो, पढ्दैन पढ्नु, जति पढाइ त्यतिकै हो, छोडिदे।
गर्दा नि हुँदैन, केही गर्दा नि हुँदैन, तँ त के भन्नु
अब
म अब जान्छु, यस्तै कल झगडा हुने रहेछ, त्यही पनि आउनु मनै थिएन। अब त्यो मनै पर्दैन तपाईँलाई।
किन टेन्सन लिन्छौ नवीन? मेरो घरको मामला म आफै मिलाइहाल्छु, तिमीलाई के को टेन्सन?
ओहो हो, अझै आफ्नो साथी त बा मैले सक्दिनँ दाइसँग भयो, तपाईँहरू जेसुकै गर्नुहोस्।
होइन, अब के चाहिँ गर्नु मैले?
नकुट्नु नकाट्नु, अब यो चाहिँ नसाट्नु, म केही गर्न पनि सक्दिनँ। म पनि
मैले भनेको छु बा अब बहिनी पढ्दिनँ, यति नै भयो, 12 पढिहालेँ, अब पढ्दैछ, भयो, अब पढ्दैन।
यो पुरपुरोमा पनि के लेखेको छ,
ल बाबु छोराको झगडा मिलाउनु, झगडा नगर्नु होला, म लागेँ
पखन एकछिन म पनि जान्छु
जा जा पछि पछि जा जा, उसैसँग जा, उसैसँग बस।
होइन।
यहाँ हामीलाई चाहिँ मतलब छैन, बहिनी के हो बाउ के हो मतलब छैन।
म जान्छु नि, तपाईँहरू यहाँ कुरा गर्नु होला। यस्तो कल झगडा हुँदो रहेछ, आउन म खासै मनै त थिएन।
चाराना पैसा कहिले देखाउनुहुन्न, सबै मैले त गरेको छु नि। चाराना पैसा कहिले देखाउने भए पो आफ्नो त्यत्रो त्यत्रो भत्ता आउँछ, बुवालाई लिन आउनु भनेर भनिरहेको छु उहाँ। उसको जेठाहरूले पनि फोन गरेर भनेको थियो मलाई, नआए तपाईँ ज्वाइँ लिन नआइकन एक्लै आउँदिनँ अरे, आउनु तपाईँ लिन, यहाँ के रहेछ कुरो राम्रोसँगले कुरा गरेर दुईजना राखेर कुरा गरेर मात्रै बहिनी पठाउँछु भनेर भनिरहेको छ जेठाहरूले। अलिकति पैसा चाहिएको छ दिनु न भनेर भनेको, त्यत्रो पैसा कुच्याएर कुहाएर राख्नुहुन्छ तपाईँ
खुवाएर राखेको छ, यत्रो भकारी भरि राखेको छ।
त। बहिनीको त्यत्रो पढाउने इच्छा रहेछ त, मैले पढाउनु त पढाइसकेँ, त्यत्रो इच्छा रहेछ पढाउने, तपाईँको त्यो भत्ता सत्ता जम्मा पारेर तिर्न हुँदैन त।
एउटा एउटा बुद्धि तेरो जिन्दगीमा आएन छोरा, म त सकिनँ तँलाई, तैँले चाहिँ पुरै रगत बगाएको सताइस।
जहिले मैले चाहिँ यसो ओल्लो घर पल्लो घर हिँडेको एक तुर्की रक्सी खाएको तपाईँलाई त्यत्रो रिस लाग्छ, त्यत्रो धेरै पैसा मासु जस्तो लाग्छ।
पहिला कुरो त खाने नै कुरो होइन, तँलाई एक तुर्की र दुई तुर्की किन चाहियो?
तपाईँले पनि त खानुभयो होला त उमेरमा।
मैले कहिले पनि खाइनँ, कहिले पनि खाइनँ, खाने कुरै होइन भनेपछि किन खानु? मैले कहिले पनि खाइनँ, न मैले जुवा तास खेलेँ, न मैले रक्सी खाएँ,
आधी आधी उधी तिर्दा पनि त हुन्थ्यो, बहिनीको पैसा त भत्ता आएको थियो, सबै लगेर तिर्दिनु पर्ने पनि थिएन। बहिनीलाई लगेर सर मिसहरूसँग राखेर चाहिँ म यस्तो छ अहिले अवस्था छैन सर, ल यति नै भयो अहिले म तिर्छु भनेर भन्दा पनि त हुन्थ्यो नि त।
अझै पुगेन। त्यो चाहिँ
जहिले मलाई नै टाउको खानुपर्छ जहिले तहिले, बहिनी कराउने टेन्सन त्यस्तै, मलाई तपाईँले टेन्सन दिने त्यस्तै।
होइन, भएको चाहिँ सक्नु होइन नि त, केलाई गर्नुपर्ने केलाई तिर्नुपर्ने भन्ने कुरो तेरो दिमागमा लेखेको छैन?
छ पत्रिकामा उता छापिएको छ लेखेर, जहिले तहिले
कस्तो चाहिँ छोरो छ भने यतै तरकारी उहरू यतै चाहिँ सबै चाहिँ त्यत्तिकै चाहिँ यसो डस्टबिनमा हाल्नु ओर्नु छैन, बस्या छ खाछ दिउँसै चुल्हामा आएर।
यतिखेर सर भइसक्यो, खाना समेत बनाएको छैन। बहिनी त आएकै रहेछ त कलेजबाट निकाल्दै भनेदेखि त अनि आएर खाना बनाउँदा त हुन्थ्यो नि त उसले।
ए तँलाई त कलेजबाट निकाल्दैदेखि बहिनीले आएर भात पकाउँथे अनि म खान्थेँ।
भयो भयो मेरो लागि त भइसक्यो, पढिसक्यो, अब जति पढ्नु पढिसक्यो, जति नै पढे पनि के गर्नु,
तैँले पढाएको छस्, तैँले पढाएको छस्, सबै तैँले तिरेको छस् फिस
तिरेको छ त, मैले तिरेकै छु त।
कति गर्दा नि तैँले नसक्ने। म अब मैले चाहिँ नि बहिनीलाई लिएर भिखारी भएर हिँड्नुपर्ने भयो, बाटो बाटोमा माग्दै भए पनि छोरीलाई त मैले पुरा पढाइ त गर्नु पर्यो नि।
भन्नु नि अब छोराले यस्तो गर यस्तो गरेर यहीँ पोको बोकेर हिँड्नु पऱ्यो भनेर बदनाम गर्दै हिँड्नु मेरो।
अब नगरे भए पो भनिदिने त नि, नगरे भए पो भनिदिने त, गरिरहेको छस्।
अलिक गाउँ घुमेर आउनुभएको होला पैसा खोजिदिनलाई,
दुनियाँ भेटिएन, त्यो चाहिँ साइलाले पनि दिएन,
खै कति छ मलाई पनि दिनु, बुवालाई लिन जान्छु म।
साइलाले पनि दिएन। अब ऊ कोता बुहारीलाई चाहिँ माइत पठाउनु भनेर प्लेन टिकट काट्ने कुनै के के जति गरेर भन्दै थियो। अब त्यसको प्लेनमै उडाओस् त्यसो गरेर अब म चाहिँ सक्दिनँ तँसँग पनि हेर्छु होला।
होइन कहिले सक्दिनँ सक्दिनँ के भन्नु त बा चाहिँ, मैले के गरेको छु भन्नु त, मैले के गरेको छु, मैले के गरेको छु लु भन्नु त।
होइन यो बौलाएको छ कि होइन, यो बौलायो क्या? बाउलाई चाहिँ ज्यापाते गर्ने त, बाउलाई चाहिँ हात लाउने
सक्दिनँ, सक्ने चाहिँ के हुन्छ त, सक्ने जहिले
साला फटा कस्तो चाहिँ हात लगाएर चाहिँ अगाडि बढ्छ यार।
जहिले सक्दिनँ जहिले सक्दिनँ, मैले गर्दाखेरि के यो घर सब के भयो?
तैँले सबै सर्वस्व सकिस्, सबै सकिस्, अब म तँसँग सक्दिनँ, सिधा कुरा। अब म चाहिँ छोरी लिएर हिँड्छु, बुझ्यो?
गए हुन्छ, गए हुन्छ, माग्न गए हुन्छ,
छोरी लिएर तँसँग म सक्दिनँ,
जहिले सक्दिनँ यसैले सक्यो यसैले डुबायो, त्यति जानेको छ, शब्दै त्यही छ, जहिले तहिले मुखैमा बोली झुनिएको। तपाईँ घर बस्नु नि, मै जान्छु निक्लेर यो घरबाट,
हुँदैन तँसँग बस्नु
मैले सकेको रहेछु सबै। बहिनी एकातिर त्यस्तै गर्ने, बाबु भएको त्यस्तै गर्ने, यस्ताले त किन जन्म दिनु, उसले मारिदिएको भइहाल्थ्यो नि घाँटी न्याकेर।
बा म अब बस्दिनँ यस्ताको घरमा, खालि कचकच गरेको छ। म सधैँभरि यसरी झगडा गरेर बस्न पनि सक्दिनँ। पढाउनु पर्यो अरे मलाई, मलाई पढाएर सबै पैसा भ्याइयो अरे तिनको, कति नै पढाएको जस्तो सधैँभरि कचकच गरेको छ। अर्काको घरमा जाने जात किन पढाउनु पर्यो, पढाउनु जति पढाइसक्नु भयो भनेको छ, खालि झगडा गरेको छ सधैँभरि।
होइन।
सुन्नु भए सधैँभरि यस्तो कलेज खाएर म बस्दिनँ।
त्यो यो पोको के पारेको
लुगा ठिक पारेर नि घर छोडेर जानलाई।
होइन, त्यसो नभन न बाबा।
अब म उतै जान्छु, सहर जान्छु, जागिर खाए नि खान्छु, जे गरे नि गर्छु, म उतै बस्छु। अब यो घरमा चाहिँ म बस्न सक्दिनँ, सधैँभरिको यो कलेज सहेर बस्न सक्दिनँ म।
होइन नि, यता सुन्न छोरी, मेरो कुरा सुन्न, मेरो कुरा सुन्न छोरी।
अब तँ हिँड्ने हुँदाखेरि म पनि सँगै जान्छु। तैँले यो एक्जाम जसरी पनि दिनुपर्छ। बरु म बाटामा तौलिया ओछ्याएर भिख मागेर भए पनि तँलाई चाहिँ म पढाउँछु, यो काम पुरा गर्छु। हामी हिँड्नु पर्दाखेरि बाउ छोरी नै हिँडौँला, समस्या छैन त्यसमा। यसलाई चाहिँ नि कति सम्झाउँदा पनि भएन, केही गर्दा पनि भएन। यसले चाहिँ नि नटेरेको हो, न उ गरेको हो, न माया दया नै छैन कि के छ कसो छ।
भयो छोडिदिनु, तिनी एक्लै बस्नु यो घरमा, भाउजूलाई नि कुटेर निकालिहाले, बस्न दिएन।
बसोस्।
नभए हामी दुईजना निस्केपछि एक्लै आनन्दले बसौँ न।
अब त्यसो भए म पनि जान्छु तँसँगै। मेरो कुरो त्यही हो, यो एक्जाम चाहिँ क्लियर गर है, म जान्छु, म पनि जाउँ, बाउ छोरी नै जाउँ। कहाँ बस्नुपर्छ के गर्नुपर्छ, बाउ छोरी हुँदाखेरि तँलाई पनि सजिलो हुन्छ। हेर जहाँ पायो त्यहीँ छोरी मान्छे बस्न नि मिल्दैन, बाउ हुँदाखेरि त बाउसँग त हुन्छ नि त होइन। त्यो भएर बाउ छोरी नै जाउँ, यसलाई छोडिदिउँ, योले खाओस् सकोस्। अब यत्रो चाहिँ सम्पत्ति जोड्दैकै छ, सानो ठुलो जे भए पनि काठमाडौँको ठाउँमा यस्तो घर बनाइदिएकै हो, बनाइदिएकै छ, बस्न पाएकै छ, भाडा लाएकै छ, छाप्री बनाए पनि जे गरे पनि भाडा उ गरेकै छ। त्यो भाडा मालसँग हिजो म पैसा माग्न गएको, ऊ कहिले लगिसकेको रहेछ, लगिसकेको रहेछ, पैसा त छैन,
कुन पैसा?
कोठाको पैसा त्यहाँ भाडाको पैसा
ए
त्यो कहिले लगेछ लगेछ। अनि ए मैले त दिइसकेँ बुवा भन्छ, अनि अब कसलाई दिइस् त?
ल भयो क्या बा, छोडिदिनु, त्यस्तो कुरा छोडिदिनु, म जान लाग्छु। तपाईँ अब के गर्ने थाहा छैन।
लु लु हिँड, म पनि जान्छु। अनि अब त्यो अस्ति मैले ल्याएको थिएँ नि पैसा, हो त्यो पैसा बोक, बाटो खर्च त्यसैले पनि भइहाल्छ।
यहीँ राखेको थिएँ, खै म निकाल्छु।
लु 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 बोक, लु लु त्यो निकाल लिएर हिँड्नु।
बा पैसा यहीँ राखेको थिएँ, छैन त, यही सिरानी मुनि राखेको थिएँ,
अब फेरि
छैन क्या बा, यहीँ राखेको थिएँ पैसा।
होइन, अनि यस्तो ठाउँमा तैँले राखेको, अनि यहीँ राखेको, अनि कस्तो राम्रोसँगले राख्नु पर्दैन। अरू यहाँ पैसा कसले लगेको त? यहाँ तैँले लिनु लग्यो, अनि त्यो त लामो हात पनि गर्न थालेछ।
कसले लानु? दाइले लयो होला नि, अरू कसले लान्छ यो घरमा? अरू को मान्छे छ र भने दाइले लयो होला।
हे भगवान्, यो के आइरहेको मलाई, त्यो बच्चालाई चाहिँ नि कहाँ छ त्यो
नमिल्ने कहाँ बिच्केर हिँड्यौँ, यहाँ बाउ कराएको चिच्याएको देखेर कहाँ पुगिसक्यो, म पनि जानुपर्ने ढिलो भइसक्यो मलाई। घाममा एकछिन सुकाइदिनु पर्यो। पैसा चाहिँ पो कति पुग्ने हो कि नपुग्ने हो यतिले।
प्रेम हौ, खै प्रेम पैसा, यसले बहिनीको पैसा चाहिँ तँ कसरी चाहिँ के गरेको, तँलाई केही बुद्धि छैन होइन? हँ, त्यो पैसाले
बहिनीको पैसा भन्ने के प्रमाण छ?
खै प्रमाणको कुरो आएन, मैले दिएको पैसा हुँदैन, निकाल निकाल।
सबै छ।
कस्तो चाहिँ छोरो जन्माएको पनि तेरिका हो। होइन तँलाई चाहिएको छ नि, उहाँ बहिनीलाई नपुगेर उहाँ एक्जाम दिन नपाएको पर्दैन पर्दैन पर्दैन, कस्तो चाहिँ पर्दैन पर्दैन पर्दैन, उहाँ पुगेको छैन भनेको सुन्नुहोस्।
मलाई चाहिएको छ र लगेको के? त्यति 2000 चाहिँ दिन्न त, त्यो 2000 चाहिँ दिन्न त भनेको, दिनु न बा, 2000 चाहिँ दिनु।
हुँदैन हुँदैन, पुग्दैन, यहाँ नपुगेर खोजिरहेको छु मैले पैसा। कस्तो चाहिँ नि
त्यत्रो प्लान मेरो अब चौपटै पारिदिनु भयो फेरि।
प्लान, तेरो प्लान सलान हुँदैन। यहाँ चाहिँ बहिनीलाई नपुगेर कसो भइरहेको छ अझैसम्म म चाहिँ पैसा अलिअलि ल्याएको पैसा पनि लोक चोरेर हिँड्ने, के सुन्नु?
ल सुन्नु न बा, जति जे भने पनि जसो भने नि मलाई पैसा चाहिएको छ क्या, आज मेरो चौपट हुन्छ मेरो प्लान फेरि।
तँलाई चाहिएको छ भने तेरो प्लान, तेरो उहाँ बहिनीको चाहिँ एक्जाम दिनु पर्दैन?
दिनु न त्यति पैसा, त्यसको पैसा त म जसरी पनि तिर्दिहाल्छु।
होइन हुँदैन, उहाँ पुगेन र म गाउँमा माग्न आएको फेरि भन्दैछु, होइन जबरजस्ती किन गरेको फेरि यसले?
होइन मलाई हुँदैन, दिनु न बा, दिनु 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 न दिनु।
जबरजस्ती गर्नु होइन, अरू पैसा खोजिरहेको छु मैले
के भयो भनेको के भयो दाइ? किन बालाई यसरी लम्की झम्की गर्नुहुन्छ?
यहाँ पैसा चाहिँ
तेरै कारणले गर्दाखेरि लम्की लम्की गरेको मैले।
किन मेरो कारणले
पैसा तेरो त्यहाँ सिरैमा राखेको पैसा सबै चोरेर चाहिँ लिएर गर्ने रहेछ यहाँ आएर।
यहाँ आएर गनिरहेको रहेछ?
यहाँ आएर गर्ने रहेछ, खोसेर ल यो राख, खोजिरहेको रहेछ मलाई त यहाँ चाहिँ
अझै बालाई लम्की झम्की गरेर खोज्न खोज्या होला होइन पैसा?
खैले पुगेँ त
दिन्छु। कस्तो चाहिँ नि छोरो छ नि,
म 2-4 दिनभित्रमा तिर्दिउँला तेरो पैसा।
भयो, दिन्न म त।
म
त्यो चाहिँ त्यही पैसा बोकेर राख राख त्यही राख।
बाको भत्ताको पैसा हो यो।
चौपटै पार होइन, मेरो काम छ आज आज दिनभरिको लागि।
तपाईँले के गर्न खोजेको क्या दाइ यस्तो? के काम छ तपाईँको? रक्सी खाने काम छ? साथीहरूलाई भेटेर रक्सी खाने काम छ तपाईँको?
घरभित्र चुलामा ल्याएर रक्सी खुवाउँछ, चुलामा ल्याएर रक्सी खुवाउँदैछ एउटा झ्याप्लेलाई।
तँलाई मैले तेरो इच्छा पुरा गरेको छुइनँ, त्यत्रो पढाएँ पनि तँलाई मैले, त अर्कै घर गएर गर्ने भए पनि, छोरी
मैले नि देखेँ त नि। के इच्छा पुरा गर्नुभयो तपाईँले? खोइ पढाउनु भएको भयो क्या?
अनि कस्तो चाहिँ
फेरि सुरु भयो तपाईँको अर्काको
मान्छेको जात भए पनि मैले
अलिकति हुन्छ नि मान्छे।
घर जाने छोरी मान्छे।
मैले तँलाई गर्ने कर्तव्य गरेको छु त।
गर्दैन अर्काको
बाउको जिउँदा हुँदा हुँदै बाउको कर्तव्य मैले निभाएको छु, तँमाथि
निभाइस्
निभाउनु
मैले बानी गरेर पढाएको
निभाइस्
भयो, कहिले
छु,
निभाइस् सबै
निभाउनु भयो तपाईँले?
पढाइरहेको छु, यत्रो पढाइरहेको छु।
तैँले निभाइस्।
पढाउनु भयो, बाको भत्ताको पैसाले तिरेर पढ्नु परेको छ।
त्यो पैसा भनेको त म 2-4 दिन महिना गएर तिर्दिँदा नि त हुन्छ। मेरो आज काम छ।
तपाईँलाई 10 जना साथी बोलाएर रक्सी खानलाई पैसा हुन्छ, मेरो स्कुलको फिस तिर्दिनलाई हुँदैन, कलेजको फिस तिर्दिनलाई पैसा हुँदैन तपाईँसँग।
मेरो बाउ छोरी भएर नि मलाई यो घरमा तिमीहरूले लखेट्न खोजेका छौ, अरू के
हो, कसले लखट्न खोजेको? हामी बस्दैनौँ बा, हिँड्नु, हामी जान्छौँ, तपाईँ एक्लै बस्नु, तपाईँ एक्लै उ गर्नु, यो घर खुसी भएर बस्नु।
त जात गरेर बस, यहीँ बस, लु लु जा जा जा, झोला लिएर आए, झोला लिएर आइज, हिँडौँ हामी।
तपाईँ
यसलाई चाहिँ छोडिदिउँ, यो जेसुकै गरोस्, त्यो त्यसलाई झ्याप्ले झ्याप्ली के के ल्याउँछ ल्या, तेरो घर यहीँ बसेर खा, सक्नु सबै सक। अब मैले केही भन्न सक्दिनँ, बहिनीलाई लिएर हिँडेँ,
सकिसक्यो नि, अब के बाँकी छ र सक्नलाई?
केही गर्नु पर्दैन, हिँड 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 हिँड, म पनि योसँग म बस्दिनँ।
कहाँ हिँडेको नि जान्ला, म तपाईँलाई जसरी पाले नि पाल्छु बा। बस्नु है अब एक्लै, भाउजूलाई लखटिहाल्नु भयो, अब हामी त छन्नु दाइ, तपाईँ जानु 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 जानु, भयो भयो,
पर्दैन पर्दैन, छोडिदिएँ, लु हिँड हिँड, छोड छोड छोडिदियो, पर्दैन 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 पर्दैन। यस्तालाई चाहिँ
आउनु बा,
सरक्क जाउँ, मागेर बाटामा मागेर भए पनि छोरीलाई पाल्छु।
बस्नुहोस् है एक्लै।
आऊ छोरी, बेकारमा कस्तो चाहिँ बजिया रहेछ र पनि केही कहिल्यै बुद्धि आएन जडिया बजियालाई। म त छक्क पर्छु।
होइन, मलाई दङ्ग्याएको हो कि पुरै घर छोडेर निक्लेर हिँडेका हुन् कि यो बहिनीले दिएको सल्लाह हो कि बाले दिएको सल्लाह हो कि के गरेको यिनीहरू, के नाटक देखाएको यिनीहरूले? टेन्सन पो गरायो त नि। घरै सुनसान पारेर अब निक्लेर हिँडेँ। अब हुन त बहिनीको कारणले भनेर मैले कति त्यसलाई झपारेँ, कति कराएँ। जस्तै पनि छोरी चेली मान्छे हो, भोलि अर्का घरमा जाने जात कति चित्त दुखाउँछ होला, मेरै गल्ती होला, मैले ठुलो गल्ती गरेछु। बिचरा आमा पनि छैन नि त, छोरी मान्छेको मन कति दुख्थो हो, त्यसलाई त मैले फर्काएर ल्याउनै पर्छ होला। तरुनी बरुनी मान्छे, बिहा गरेर दिने बेला भइसकेको मान्छे, कति मन दुख्छ होला। मैले जहिले तहिले जाँड रक्सी खाने, बाले भनेको कुरा केही नसुन्ने, बल छ भन्दैमा भोलि म पनि त बा जस्तै हौँला, मलाई पनि त मेरा छोराछोरीले त बा त्यस्तै गर्लै हुन् कि। बिचरा मुख मात्रै ट्याउ ट्याउ बोल्ने त हो नि, बाला त फु गर्दा ढल्ने छन्, तागत छैन। मेरो ठुलो गल्ती गरेछु मैले त, खोजेर बोलाएर ल्याउनै पर्छ, मैले माफ माग्नुपर्छ मेरो बहिनी र मेरो बासँग त। मैले साह्रै टेन्सन पो भयो त, म के गरौँ? यो साला यो नवीनले गर्दाखेरि यस्तो भएको हो नि। यसलाई म आइन्दा मेरो घरमा जिन्दगीमा पाइलो टेक्न दिन्न। नेता बिग्रे, ए देश बिग्रियो नेताले, बाउ बिग्रियो छोराले भनेर भन्थे, त्यस्तै नै भयो मेरो चाला आज आएर।
ए प्रेम दाई, प्रेम दाई किन बोल्दैन? मैले चाहिँ पैसा लाने बिर्सेछु, बाह्र बहिनीले गर्दाखेरि खै देउटे लान्छु म।
पैसा छैन, लगिसके, मेरो घरै त यहाँ लाथालिङ्गै भइसक्यो।
के भन्छ हौ?
अब बहिनी र बा निक्लेर गइसके, तैँ बस यो घरमा, हामी कहिले जिन्दगी फर्केर आउँदैन, मागेर खाएर हिँड्छौँ कि जे गरेर हिँड्छौँ, हामी मऱ्यौँ भने पनि तैँले क्रियाकाज पनि गर्नु पर्दैन भनेर उहाँ झक्केर निक्लेर गइसकेका छन्। मलाई यति टेन्सन छ नवीन, मैले राम्रो मुखले भनिदिएको छु, जे छ हाम्रो नातो सम्बन्ध साथीभाइ भनेको अब ठाउँमा छ, तर तिमीसँग बसेर म जिन्दगीमा रक्सी खान पनि मेरो घरमा तिमी आइन्दा नआऊ पनि, तिमीले गर्दा र तिम्रो सङ्गतले गर्दाखेरि आज मेरो परिवारै मैले त्याग्नु पर्यो।
गइसक्यो। तिमीले त मलाई त खानु बोलाएको थियो, अनि मैले खानु बोलाएको हो र? तिमीलाई आफैले खानु बोलाएको होइन? कस्तो कुरा गर्नु चाहिँ यार अहिले आएर?
जे भने पनि जसो भने पनि मैले एक त अब राम्रै मुखले पनि भनेको, एक त नराम्रै पनि भनेको, जे भने पनि जसो भने पनि तिमी जे सोच, तिमी आइन्दा नआऊ मेरो घरमा, तिमी गइहाल। अहिले मलाई एकदम धेरै टेन्सन छ, म यहाँ मर्नु र बाँच्नुमा अवस्थामा भइसकेको छु। म अब खोजेर ल्याउनु पर्ने जस्तो भइसकेको छ, मेरो बाहरूलाई कहाँ पुगिसक्यो, तिमी गइहाल, मेरो घरमा आइन्दा अनुहार नदेखाऊ पनि।
ल ल जान्छु। पहिला तिम्रो बानी मन पराएको, अहिले आएर तिम्रो बानी मन पराउनु छोड्यो, अब चाहिँदैन त जस्तो साथी। गएँ म, बस एक्लै।
जा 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 जा, चाहिँदैन।
बोलाउने बोलाउँछ, अहिले मसँग रिसाउँछ।
तैँले नै गर्दाखेरि मेरो यहाँ व्यवहार लाथालिङ्गै भएको छ। यस्ता मुलाहरू आउनु नि पर्दैन। भनिदिनु पनि त अरू साथीहरूलाई पनि भनिदिनु, त्यहाँ प्रेम दाईको घरमा जिन्दा पनि नजानु अरे भनेर भन्दै,
ल ल म भनिदिन्छु।
यस्तो आउनु पनि पर्दैन। म अब बालाई खोज्न जान्छु, कहाँ पुगेँ, के के चाहिँ लिकाएर लिएर गएछन् म हेर्छु। र बहिनीको कपडाहरू सबै ब्यागै सबै बोकेर हिँडिछ, बाको पनि छैन।
म जानु पर्यो, कहाँ चाहिँ पुगेँ?
अब के गर्नु त नि, म त अब यसले बस्न नदिने नि भयो, छोरो त्यस्तो छ।
बस्न नदिएको देख्नु भएन, लम्की झम्की गरेर ऊ गरेर।
अब मैले चाहिँ लसार पसार गर्नु खोज्छ, के भन्नु भने यस्ता चाहिँ हे भगवान्,
ल ल भयो क्या बा, अब तपाईँ चिन्ता नलिनु, मैले जागिर खोजेको छु। म त्यो बिग्रेको दाइको र त्यो घरको भरमा परेर बसेको होइन, मैले जागिर खोजेको छु, काहीँ न काहीँ जागिर मिल्ला क्यारे।
केमा खोजेको तिमीले,
केमा खोज्नु नि अब त्यो
केमा खोजेको जागिर छ
जागिर?
बहिनी कहाँ हिँडेको त? बा कहाँ हिँड्नुभएको तपाईँ? लु हिँड्नु बा, घरमा हिँड्नु लु।
हिँडेको किन हिँड्नु, किन हिँड्नु?
जाँदैनौँ हामी तपाईँको घरमा, तपाईँ एक्लै बस्नु।
दुनियाँ हेर्नु घरमा कति मान्छे आइसके,
जाउँ हिँड्नु बा, हिँड्नु।
त्यहाँ चाहिँ नि खुट्टा
तैँले कहाँ पठाएको बालाई र बहिनीलाई भनेर उहाँ मान्छेले भन्न थालिसके। बा म खुट्टा ढोक्छु बा, आइन्दा म यस्तो गर्दिनँ, गर्नेवाला छुइनँ म जिन्दगीमा, म अब खाँदिनँ पनि।
पर्दैन पर्दैन पर्दैन, खुट्टा ढोग्नु पर्दैन, उचालेर थेचार्ने अनि त्यहाँबाट खुट्टा ढोग्ने।
म अब भएन त, सूर्य भगवान् कसम म जिन्दगीमा रक्सी खाँदिनँ पनि। बहिनीले भनेको कुरा पनि म मान्छु। मैले पनि राखेको छु अलिअलि पैसा ब्याङ्कमा, अलिअलि ब्याङ्क ब्यालेन्स छ, बरु त्यो निकालेर म बहिनीको फिस दिएर आजै जान्छु बा, म जिन्दगीमा म खाँदिनँ। ए कान पक्ने बहिनी, तेरो कसम म खाँदिनँ रक्सी। लु हिँड्नु बहिनी, म हिँड्न, घरमा हिँड त, घरमा हिँड त, मान्छे कति आएका छन्।
अनि यस्तो कुरा नि गर्न आउँदो रहेछ त तपाईँलाई, अनि किन हामीलाई यस्तो गर्नुभएको? हामीलाई घर छोडेर हिँड्न बाध्य बनाउनु भयो।
मान्छे आएका छन्, मान्छे
मान्छे आउनु न त, आइरहनु
तैँले किन यसरी बाला र बहिनीलाई खेदेको?
भएपछि चाहिँ
बहिनीलाई अब उमेर पुगेकी छोरी चेली हो, बिहा गरेर दिने बेलामा तैँले किन त्यसरी गरेको भनेर मान्छे कतिजना मान्छे घरमा थुप्रेका छन्।
भनौँ न त, अरूले भनेपछि त तपाईँलाई चेताउँदो रहेछ त, हामीले भन्दा त आएन त।
मलाई उनीहरूले गर्दाखेरि मेरो चेत आयो। हो बहिनी, मलाई चेत आयो, लु जाउँ।
नजाने हामी बा, छोड्नु हिँड्नु।
होइन होइन,
भोलि फेरि आज एक दिन त होला नि, भोलि फेरि थालिहाल्ला।
भोलि फेरि थालिहाल्छन् खानलाई। ए आज तपाईँ आज एक दिन हो सुध्रिया जस्तो गर्ने, भोलिदेखि हामीलाई निस्केर जा भन्ने, दुनियाँ साथी बोलाएर रक्सी खाने।
मैले यति दुनियाँ त्यो दुनियाँ जगल्टे र सगल्टे बोलाउँछ।
मैले तिनीहरूलाई सबैलाई त्यागिसकेँ बा, मैले तिनीहरूलाई बहिनी त्यस्तो नगर्न, लु हिँड।
हिँड्नु बा, हे दाइ यस्तै हो, सुन्नु तपाईँ आज एक दिनलाई मात्रै है यस्तो गर्नुभयो, भोलिदेखि फेरि बिग्रिनुहुन्छ तपाईँ।
होइन, म सधैँ दिन म अब को लागि मैले छोडिदिइसकेँ, त्यागिसकेँ रक्सी बहिनी, लु हिँड
अब
खानुहुन्न अबदेखि,
प्लिज, म खाँदिनँ।
यसो गरौँ नानी, हेर यो पनि छोरै हो मेरो, अब यसले चाहिँ माफी माग्छ, शरणै पर्छ, म जे पनि गर्न तयार छु भनेपछि ठिकै छ छोरी, हिँड हिँड बाबु, दाजु तेरो यही हो, भोलिको दिनमा म पछाडि त तैँले
तेरो लागि मैले कत्रो कत्रो सोचेको थिएँ, के गर्नु अब साथीभाइको लैलैमा लागेर यस्तो हुँदो रहेछ, मैले
अबदेखि त्यस्तो गर्नुहुन्न।
गर्दिनँ।
गर्दिनँ,
मेरो कलेजको फिस नि तिर्दिनुहुन्छ त?
ल ल आजै तिर्दिन्छु,
आजै तिर्दिन्छस्।
फेरि बिहेको कुरा चाहिँ नगर्नु है मेरो अगाडि दाइ, म अहिले बिहे गर्दिनँ, पढ्छु म।
लु हिँड, लु
पढ, जतिसम्म पढ्छस् पढ।
कलेजको फिस
ल
लु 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 लु
तिर्दिनुहुन्छ?
ल लु हिँड बहिनी, लु हिँड, ले म बोक्छु यो, लु हिँड।
लु छोरो भयो भाइ हो, लु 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 लु। आया रिङ्गटा लागेको जस्तो भएछ नानी मलाई आज,
ल ल ल ल बिस्तारै हिँड्नु बा। बाले रिङ्गटा लगाइसक्यो अरे, बिहानदेखि केही खानु भएको छैन बाले,
रिङ्गटा लागेको जस्तो भएछ, रिङ्गटा लागेको जस्तो भएछ।
एउटा पाइला सार्न सक्नु छैन, घर छोडेर निक्लेर हिँड्ने, मान्छेलाई रमिता देखाउने।
हिजो भात अनि के गर्नु त अब, तैँले चाहिँ नि जति नै गर्दाखेरि पनि अब बुद्धि तेरो कहिले आएन। बहिनी यसरी चाहिँ नि पढाइमा चाहिँ बहिनी पढेर भोलि ठुलो हाकिम भयो भने तँलाई त काम दिन्थी त, म पो हुन्न होला त।
पढ बहिनी, जति पढ्छस् पढ, तैँले धोको पुगुन्जेलसम्म बस पढ, कतिसम्म पढ्छस् पढ, म तँलाई पढाउने मेरो जिम्मा भयो।
बहिनीले त तँलाई भोलि साथ दिँदैन थिए, मेरो दाजुलाई चाहिँ नि मैले
जति पढे नि पढाउनुहुन्छ अब।
जतिसम्म पढ्छस् पढ, तैँले तेरो इच्छा अनुसार पढ, तैँले बिहा गर्छु भनेपछि मात्रै म बिहा गरेर दिन्छु तँलाई, नभए बस बहिनी पढ।
हेर्नुपर्छ भन्दिनँ थिएँ। बुद्धि तेरो खै, बुद्धि भन्ने शब्दै पैसाको छैन।
भाउजूलाई पनि फिर्ता लिएर आउनु है दाइ अब।
म जान्छु त, अघि मैले बालाई पनि भने हिजो।
लिएर आउने बुहारीलाई लिएर आउने बस, सबैजना घर परिवार बसौँ, यसो चाहिँ नि सबैजना मिलेर बसेको हेर्दाखेरि मान्छेलाई कति रमाइलो हुन्छ।
हो नि,
ल आउनु आउनु लु,
सबै चाहिँ नि घरमा चाहिँ 36 मात्रै परेर त हुँदैन नि त, 63 हुनुपर्छ घरमा भनेको।
ल बाबा यो लैजा बहिनी, ल जा भित्र जा।
के भन्नु
बिस्तारै हिँड्नु बा, ल आराम गर्नु अब।
चाहिँ नि धोका दिएन भने अलिक अब पनि केही बुद्धि आयो भनेदेखि चाहिँ सट्टसँगले थाहा नपाइकन बिक्री आउँछु र
त्यस्तो कुरा नगर्नु बा, मर्ने कुरा चाहिँ नगर्नु।
सट्ट खाएर छुट्टा छुट्टै हुन्छ। आइया आइया